First of all thank you so much तपाईँहरू आइदिनु भयो। I mean, हाम्रो यहाँ इन्डियाबाट बनाइरहेको, नेपालसँग कोलाबोरेट गरेर हामीले बनाइरहेको आप्पा फिल्ममा तपाईँहरूको यस्तो उत्सुकता देख्दा हामी एकदमै यस्तो थ्याङ्कफुल, तपाईँहरूले यस्तो सर्ट नोटिसमा पनि तपाईँहरू आइदिनु भयो। र तपाईँहरूको एन्डबाट केही क्वेसन्सहरू छ भने प्लिज।
कहिले हो यसको रिलिज एक्चुअलमा? यो कहाँ कहाँ भइरहेछ है? भारत नेपाल गरेर कति ठाउँमा यो प्रदर्शन भइरहेछ?
तपाईँको काठमाडौँभित्र मात्रै, काठमाडौँ र अथवा नेपाल मात्रै भन्यो भने त तपाईँको 150भन्दा 200 बढी थिएटर्समा हो। अनि इन्डियामा चाहिँ हामी 25 थिएटर्स प्लस हो। सो 225 त्यो हिसाबले भन्नु हो भने स्क्रिन्स, 225 स्क्रिन्स।
स्क्रिन चाहिँ भनौँ।
तपाईँ
के आशा राख्नुहुन्छ? तपाईँले फर्स्ट टाइम इन्डियाबाट बनेको फिल्ममा खेलिरहनु भएको छ है, नेपालमा धेरै तपाईँ चर्चित हुनुहुन्छ, कस्तो आशा राखेर हेरिरहनु भएको छ?
हजुर हजुर। पहिलो कुरा त धेरै नै अपेक्षा छ मसँग है। एउटा त खुसी लागेको कुरा चाहिँ के हो भन्दाखेरि यसरी धेरै ग्याप पछाडि इन्डियाबाट जो पहिला सिनियर दाइहरूले मेकिङ गरिरहनु भएको थियो त्यो ग्याप टुटेको थियो, एउटा समय टुटेको थियो, त्यो जोडियो, त्यो चाहिँ अनमोलले कोसिस गर्यो, जसमा मलाई सम्झ्यो, म लगायत अरुणा कार्की होइन, यसको लागि चाहिँ एकदमै धन्यवाद दिन्छु। अनि अर्को खुसीको कुरा चाहिँ यसरी इन्डियामा पनि 25वटा भन्दा बढी स्क्रिनहरूमा चाहिँ नि नेपाल लगायत यहाँ एकैचोटि रिलिज हुँदाखेरि यो चाहिँ एकदमै मलाई खुसी लागेको छ। अब त्यो सँगसँगै मैले गर्ने आशा चाहिँ के हो भनेदेखि यसले चाहिँ हाम्रो नेपाली सिनेमालाई एउटा भइरहेको बजारलाई चाहिँ व्यवस्थित तरिकाले अब हामी जाँदैछौँ। कि हामीलाई जहिले पनि कमेन्ट आउँथ्यो यताबाट, इन्डियाबाट जो नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीले चाहिँ कहिले हेर्न पाउने अथवा युट्युबमा कहिले कुर्ने भन्ने थियो, जहिले पनि जिज्ञासाहरू आउँथ्यो। हामीले ट्रेलर फ्याँक्दा होस् अथवा अरू प्रमोसन अरू मेटेरियलहरू फ्याँक्दाखेरि त्यो किसिमको एक किसिमको जिज्ञासाहरू भइरहन्थ्यो। तर यो बनिसक्दाखेरि यो बनाउँदाखेरिको तयारीमा जो अनमोलले मलाई भनेको थियो कि हामी चाहिँ यसरी गर्दैछौँ भन्ने किसिमको सल्लाह होस्, त्यो नै मेरो लागि सबैभन्दा ठुलो खुसी थियो त्यहाँ। र यसैले म आशा के लागेको छ भने हामीले चाहिँ अब यो एउटा सुरुवात हो र यो सुरुवातलाई चाहिँ तपाईँहरूको माध्यमबाट हाम्रो दर्शकमाझ पुगेर अथवा यो आउने जुन 28देखि जो रिलिज भइरहेको छ त्यसमा चाहिँ गएर हलमा गइसके पछाडिको दर्शकहरूको उपस्थितिलाई हेरेर हामीले चाहिँ नि आउँदो बाटो तय गर्नेको लागि चाहिँ नि हामीलाई ढोका खुल्नेछ भन्ने मैले आश गरेको छु।
नेपालमा तपाईँले दर्जनौँ चलचित्रहरू अघिबाटै खेलिसक्नुभयो है, यता भारतमा खेल्दाको अनुभव चाहिँ कस्तो हुन्छ?
म अनुभव भन्दा पनि म बढी उत्साहित थिएँ, अहिले पनि म एकदमै उत्साहित छु, जो कि बिहानदेखि हामी दौडेर दौडादौड आफ्नो काम गरेर सट्टै यहाँ आएर तपाईँहरूसँग भेटेको छु कि तपाईँहरूको प्रतिक्रिया सुन्न बुझ्नको लागि होइन। अहिले त मसँग प्रश्न गरिरहनु भएको छ, तपाईँहरूलाई एकछिनबाट म प्रश्न गर्छु होइन, मैले पनि गर्नु बाँकी छ।
हजुर, दार्जिलिङ र नेपालको त एउटा कनेक्सन छ, त्यो एउटा सम्बन्ध छ है।
छ
तपाईँलाई यहाँको सबभन्दा राम्रो लागेको चाहिँ के लाग्यो आफ्नो फिल्मको त्यो अनुभवमा एउटा सबभन्दा?
होइन, सबैभन्दा मिल्ने चाहिँ यहाँ सृजना मिल्छ कि। यतातिर मैले भने सङ्गीतमा हेर्ने भनेदेखि तपाईँको त्यो बेलादेखि अमर गुरूंग, शान्ति ठटाल, गोपाल योन्जनहरू जन्मेको ठाउँ हुँदै हुँदै अहिले आएर तपाईँको विपुल छेत्रीसम्म होइन। सिनेमाको कुरा गर्ने हो भनेदेखि उतातिर नजाउँ, यता पछाडि हामीले नै हेरिरहेको भने तुलसी दाईहरू अथवा शम्भु प्रधानहरू हुँदै हुँदै अनमोलसम्म आइपुगेको ठाउँ। इन्द्रबहादुर राईहरूले यहाँ साहित्यमा ठुलो नेपाली साहित्यलाई ठुलो एउटा भनौँ न तेस्रो आयाम भनेर जुन रेभोल्युसनै ल्याउनु भएकोहरू यहाँ जन्मेको। त्यस कारणले भाषा, साहित्य र कलासँगको एकदमै राम्रो सम्बन्ध छ होइन। अनि तर मलाई यो ठाउँमा आउनु चाहिँ कहिले पनि मौका जुरेको थिएन होइन। मैले पहिलोपटक आएको यो ठाउँमा, अझै म सिक्किमसम्म त पुगेको पनि छुइनँ है। यहाँसम्म आएको भनेको आप्पाकै कारण आइपुगेँ। अनि त्यो कारणले हेर्दाखेरि त्यो समयमा मैले अघि नै भने म बढी नै उत्साहित चाहिँ थिएँ, उत्साहित चाहिँ छु अझै पनि। र यसले चाहिँ मलाई के लाग्छ भने आउँदा दिनमा यसले एक किसिमको गजब किसिमको बाटो खोलेको छ। अब यो बाटोमा सधैँ हामी हिँड्न पाऊँ।
दयाहाङजी, तपाईँ अब यो रिलिज हुनु 4 दिन अघि मात्र तपाईँ भारतमा आइरहनु भएको छ है, आज हामीले पत्रकार सम्मेलन गरिरहेछौँ, फिल्म विषयमा जान्ने कोसिस गरिरहेछौँ है।
हजुर।
आज भारत आएर हामीले सोध्नु बिर्सेको अनि तपाईँलाई यहाँ आएर भनौँ भन्नु लागेको कुराहरू केही छ कि?
मनभित्र त थुप्रै कुराहरू होला, यतिखेर भन्न सकिएला नसकिएला, तर सिनेमाको माध्यमबाट हामीले हाम्रो मनमा लागेको कुराहरू भनिरहेका छौँ, भनिसकेका छौँ, जो आप्पा मार्फत होइन, एउटा मनको साइनो जोडिसकेका छौँ। र यो कुरा चाहिँ, यो कामहरू चाहिँ अझै निरन्तर होस् भन्ने म चाहन्छु। भोलि हामी म अथवा हामी दुवैजना सँगसँगै हिँड्ने समय होला या नहोला, तर हामी जो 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 यो आप्पा मार्फत जोडिएका छौँ, तपाईँहरू जो जो हुनुहुन्छ साक्षीको रूपमा, अरू पनि सँगसँगै यसरी नै जाउँ होइन।
हजुर,
र हामीले मनमा लागेको कुराहरू अथवा मनमा लागेको कुराहरूलाई चाहिँ सिनेमा मार्फत भन्दै जाउँ र हामीलाई लागेको कुराहरू मार्फत तपाईँहरूलाई हाम्रो कुराहरू सुनाउँदै जाउँ, तपाईँहरूले हामीलाई प्रतिक्रिया दिँदै जानुहोला, यही भन्न चाहन्छु।
कति दिन बस्नुहुन्छ तपाईँ?
खासमा भोलि मात्रै, भोलिसम्म हामी यहाँ हुन्छौँ। पर्सिको दिन एक दिन, पर्सिको दिन हामी फर्किन्छौँ। त्यसको भोलिपल्ट हाम्रो प्रिमियर छ, नेपाल प्रिमियर। त्यसको भोलिपल्ट त फिल्म रिलिज।
फिल्म
27मा भन्नुभयो प्रिमियर चाहिँ
27मा काठमाडौँ प्रिमियर।
कस्तो एरेन्जमेन्ट भइरहेछ?
भव्य। अरूभन्दा पनि कस्तो भने मलाई लाग्छ यो प्रिमियर चाहिँ हामी जसले अहिलेसम्म आइया पनि नभनेर यति मेहनत गरिरहेको छौँ, not just Kathmandu अथवा नेपालमा मात्रै रिलिज नगरेर तर इन्डियामा पनि, इन्डियाको नेपालीसम्म पनि यो सिनेमा पुऱ्याउनुपर्छ भनेर बिहाइन्ड the scene जति पनि हामी काम गरिरहेको थियौँ त्यो सबै व्यक्तिहरू संलग्न भएर हामीले के काम गऱ्यौँ त र हामीले कस्तो गऱ्यौँ त भनेर सँगै बसेर सेलिब्रेट गर्ने टाइम हो जस्तो लाग्छ। किनभने अहिलेसम्म हामीले एक दिन सेलिब्रेट गरेको छैन, हामीले त्यो मोमेन्टलाई हामीले पर्खिरहेको छौँ र त्यो दिन चाहिँ जोड पार्टी गरिन्छ। भोलिपल्ट अब अडियन्सले मन पराउनुहुन्छ हुन्न त्यो अडियन्समाथि छ होइन, तरै पनि हामीले जसले काम गरेको छौँ उनीहरूलाई अनर अथवा उनीहरूलाई श्रद्धा इज्जत दिनु चाहिँ हाम्रो कर्तव्य हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हाम्रो त्यो डे चाहिँ सेलिब्रेसनको डे हुनेछ र we're gonna have fun, I guess.
दाइजी, नेपालको तपाईँ धेरै फिल्म खेल्नुभयो, त्यहाँको फिल्म गर्दा र यता भारतमा गर्दाखेरि त्यो के डिफ्रेन्सेस पाउनुभयो?
सतही रूपमा त त्यस्तो देखिन्न होला, तर भित्री कहीँ खोज्ने हो भने चाहिँ मान्छेको फिलिङ्समा भर पर्छ होला। मलाई यता तिर का मान्छेहरू चाहिँ अलिक बढी रोमान्टिक लाग्छ, भनेको मनदेखि नै धेरै काम गर्नुहुन्छ। रोमान्टिक भनेको चाहिँ मैले यो मनदेखि नै धेरै काम गर्नुहुन्छ, त्यस कारणले नै होला हामीले अग्रजदेखि अहिलेसम्म नाम सुनेकाहरू सर्जकहरूको साह्रै मन छुने सृजनाहरू छ होइन। त्यस कारणले बडा रोमान्टिक भावुक भएर काम गर्नुहुन्छ, आफ्नो जस्तो गरेर कि आफ्नो मनको काम गर्नुहुन्छ। काठमाडौँ चाहिँ अलिकति अब टेक्निकल मेकानिकल भइसक्यो, यहाँ चाहिँ अझै हृदयभित्रको
गुप्त
अझै बाँकी छ।
तपाईँ नेपालको एकदम महँगो नायक भन्छ है, त्यो भन्नु मिल्छ कि मिल्दैन है? आप्पा फिल्ममा कतिवटा एग्रिमेन्ट गर्नुभएको सायद खुलाउनु मिल्छ?
होइन, मिल्छ मिल्छ, सस्तो महँगो दुवैमै गरेको छु।
त्यस्तो त्यो
सित साइन पनि गर्नुभयो, थुप्रो चलचित्रहरू खेल्नुभयो, यहाँ आएर सिकारु कलाकारहरूसित खेल्दाको अनुभव कस्तो अनुभव?
होइन, यस्तो हुन्छ, अनुभव एक ठाउँमा हुन्छ होला, तर सबैभन्दा त्यो ऊर्जा हुन्छ नि, त्यो ऊर्जासँग चाहिँ तपाईँको आफूले लिने कुरा चाहिँ त्यो ऊर्जा हो कि। अनि तपाईँले त भन्नुभयो, तर म अक्सर मैले काम गरिरहँदाखेरि प्राय भनौँ न न्यु कमर साथीहरूसँग म काम गर्न एकदमै मनपर्छ। उहाँहरूसँग भनौँ न त्यत्रो ठुलो हाँक हुन्छ कि, अनि सृजनाको लागि नयाँ बाटो खोजेर आउनुभएको हुन्छ, अनि उहाँहरूसँग जोस हुन्छ, अनि त्यो सँग म भनौँ न त्यसरी सबै न्यु कमर साथीहरूसँग म काम गरिरहने भएकोले मलाई त्यस्तो यही हुन्छ, अप्ठ्यारो भन्नु अप्ठ्यारो त हुँदै हुँदैन।
अप्ठ्यारो भएन।
मैले भने उहाँहरूसँग यस्तो एनर्जी हुन्छ कि त्यो एनर्जी चाहिँ मैले पनि लिइरहँ जस्तो लाग्छ। त्यो लिएँ पनि मैले, होइन। जस्तो हाम्रो दुईजना यहाँदेखि हुनुहुन्छ, सिद्धान्तराज र अलोना, होइन। अनमोल आफै एकदम क्रिएटिभ मान्छे हो, उसँग बहुत क्षमता, ऊ भन्छु म, मेरो भाइ हो, त्यस कारणले ऊ भनिरहेको छु। राइटिङ गर्छ, लेख्छ, डिरेक्सन गर्छ, गीत लेख्छ, कम्पोज गर्छ, गाउँछ। यो ऊर्जा भेटिँदैन, यो ऊर्जा भएको मान्छेहरू भेटिँदैन।
अनमोलजी, सायदै नेपाली चलचित्र सिनेमा जगतमा है यो भारतमा बनिएको अब यति यो चर्चामा आएको यो आप्पा फिल्म नै होला सायद आजको चर्चामा। मोटामोटी कति जस्तो लगानी लागेको छ खासमा?
राम्रो लगानी छ, उठ्नुपर्छ। हामी फिगर्स डिस्क्लोज नगर्ने हामीले निर्णय लिएका छौँ, किनभने हामीले सबभन्दा प्रथम चाहिँ अडियन्स, हाम्रो अडियन्सलाई चाहिँ उनीहरूको आँखा चाहिँ पैसामा होइन कलामा जानुपर्छ भन्ने हेतुले गर्दाखेरि चाहिँ यो पटक चाहिँ हामीले लुकाएर राखेका छौँ। अनि प्रफिट भयो भने प्रफिट भयो भनिदिन्छौँ, पछि लस भयो भने लस भयो भनिदिन्छौँ, तर कतिले भयो भन्दैनौँ। नेक्स्ट टाइमदेखि चाहिँ डेफिनेटली हामी बजारको पनि कुरा गर्छौँ, तर यो प्रथमचोटि नै हामीले पैसाकै मात्रै कुरा गऱ्यौँ भने सायद हाम्रो कलाकारितामा खोट आउँछ भनेर नै हामीले यसलाई लुकाइरहेका छौँ।
अनमोल चाहिँ तपाईँ चाहिँ नयाँ निर्देशक होइन, यता हिरो चाहिँ फेरि एकदमै पहिलादेखि चलिरहेको, त्यो काम गर्दाखेरि गाह्रो हुँदैन रहेछ, साह्रो नपर्दो रहेछ गएर आउनु पर्ने।
झन् सजिलो पर्छ। दाइहरूले आफ्नो हाम्रो गल्तीहरू लुकाइदिनुहुन्छ होइन। अन्त कस्तो हुन्छ भने सबभन्दा इम्पोर्टेन्टली चाहिँ उहाँको एक्सपिरियन्सले, जसरी उहाँले अघि भन्नुभयो कि हाम्रो नयाँपनको ऊर्जा उहाँले लिनुहुन्छ भने उहाँको एक्सपिरियन्समा हामी ढुक्कपना हुन्छौँ क्या। जस्तै हामीले केही कुरालाई एक्सप्लेन गर्न खोजिरहेछौँ भने त्यो कुरा उहाँलाई हामीभन्दा अगाडि धेरैले भनिसकेको हुन्छ क्या, त्यसले गर्दा त्यसको डिफ्रेन्ट भर्जन्स उहाँलाई थाहा हुन्छ क्या। अनि मैले एउटा कुरा केही दादालाई प्लेस गरेर यसो गरौँ त है, यो सिनलाई यसरी अप्रोच गरौँ त भन्दाखेरि सबभन्दा दामी चाहिँ कस्तो हुन्छ भने उहाँ र हामी मिलेर कोलाबोरेट गर्न पाउँछ क्या। यसलाई यसो गर्दा कस्तो हुन्छ होला, यसो गर्दा कस्तो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो एक्सपिरियन्स चाहिँ अझै एनरिचिङ र अझै कस्तो भने फ्रुटफुल भएर गयो भनौँ न।
अच्छा, नेपालमा चाहिँ दर्शकहरूलाई दयाहाङको फिल्मले हलसम्म पुर्यायो है, यहाँ भारतको नेपाली दर्शकहरूलाई यो आप्पाको मार्फत पुर्याउँछ भन्ने कतिको विश्वास गर्नुहुन्छ?
अब पहिलोपटक कोसिस हो होइन, यो कोसिस हो। अब तपाईँहरूको माध्यमबाट उहाँहरूलाई जानकारी गराइदिनुहोस् कि यो 28देखि चाहिँ नै नजिकका भनौँ न 25वटा कुन कुन हलहरूमा लागिरहेछ। थप घट हुन सक्ला, त्योभन्दा चाहिँ थपहरू पनि हुन सक्ला र कोसिस हो, यो कोसिसलाई साथ दिनुहुन्छ भने चाहिँ अपेक्षा चाहिँ राखेको छु।
अच्छा, फिल्मको सस्पेन्स त खोल्नु मिलेन होला, तपाईँको नजरमा त मान्छेलाई हेरेपछि थाहा हुन्छ, तपाईँ त त्यसै पनि अभिनेता परिहाल्नु भयो, कस्तो छ फिल्म आप्पा अलिकति भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ?
आप्पा एकदम सिम्पल कथा हो, एकदम सामान्य कथा हो होइन। यसभित्र थुप्रै कुराहरू होलान् तर असामान्य केही पनि छैन। त्यो जो जब तपाईँ हामी जीवनमा अथवा जीवनले भोगेका अथवा देखेका कथाभन्दा टाढाको कथा छैन। त्यस कारणले के लाग्छ भने यो हरेक मान्छेले कहीँ न कहीँ गएर महसुस गरेको कथा हो, एकदम सामान्य कथा हो, जो बाउ छोरा अथवा मान्छेहरूको सम्बन्धको कथा हो।
अनमोलजी, यो अब 28देखि सुरु भइरहेको छ, यसमा जनसाधारण अब सम्पूर्ण नेपाली सिने जगतलाई मन पराउनेहरूलाई या त तपाईँ निर्देशकको पक्षबाट के मेसेज दिन चाहनुहुन्छ?
हजुर, म जस्तो हाउडे र मोटेले त म एउटा फिल्म बनाउनु सकेँ, डेफिनेटली मभन्दा लाखौँ गुणा ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ। मलाई लाग्छ तपाईँहरूले आँट मात्रै चाहिएको हो, अनि कोही न कोही एउटा मूर्ख मान्छे हुन्छ तपाईँलाई ट्रस्ट गर्ने, त्यो मान्छे कहाँ खोज्नु चाहिँ नछोड्नुहोस् भन्ने मेरो इच्छा हो। अनि मैले पनि त कहिले सोचेको थिइनँ कि मैले दया दाईसँग मैले सोधेकै त थिइनँ उहाँलाई, अन्त उहाँलाई जब मैले सोधेँ उहाँले अग्री गर्नुभयो मसँग काम गर्नलाई। त्यसरी नै धेरै फिल्म मेकर्सहरू हुनुहुन्छ एन्ड धेरै अरू जनसाधारण पनि हुनुहुन्छ जसले आफ्नो आफ्नो फिल्डमा स्ट्रगल गरिरहनु भएको छ होला, आफ्नो आफ्नो कुरा गरिरहनु भएको छ होला। मलाई लाग्छ डेफिनेटली तपाईँहरूले सोध्नु, पुछ्ने में क्या जाता है भन्ने थियो नि एउटा एड, त्यस्तो लाग्छ मलाई, कोसिस गर्ने में कुछ नहीं जाता है।
अच्छा, आप्पा फिल्मको कुनै एउटा सिन अथवा डायलग कुनै मन परेको भनिदिनु मिल्छ?
त्यसको लागि चाहिँ 28 नै पर्ख्यौँ न है।
होइन, एउटा कुनै डायलग भन्नु।
है, एउटा कुनै घटना।
घटना चाहिँ म भन्न सक्छु। एउटा यस्तो दृश्यको कल्पना थियो जहाँ चाहिँ राति मेरो क्यारेक्टरले पानीमा भिजेर निकै करिब कति झन् झनै 100 मिटर हिँड्नुपर्ने थियो एउटा नानी बोकेर।
पानी परिरहेको छ, एक घरदेखि अर्को घर जानुपर्ने थियो। म आएको थिइनँ। अनि हाम्रो सिनेमेटोग्राफर शैलेन्द्र डी कार्की आउनुभएको थियो। उहाँले के भन्नु भने, उहाँ र मेरो सम्बन्ध चाहिँ ज्वाइँ जेठानको हो, अनि मेरो ज्वाइँ हो भन्नुहुन्छ उहाँ। जेठान एकदमै चिसो छ, त्यहाँ पानी पर्ने सिन छ, त्यसको लागि मलाई डर लागिरहेछ भनेपछि बहुत उपाय निकालियो। अनि उहाँ त्योभन्दा अगाडि युकेमा सुटिङमा जानुभएको थियो। अनि उहाँले त्यो के भन्छ स्कुबा गर्ने अथवा अरू के गर्ने एक किसिमको कस्ट्युम खोज्नु भएछ, बहुत महँगो पर्ने, झन् झनै त्यसको नेपाली रुपियाँ 50,000 जति पर्ने भएछ त्यो चिसोबाट बच्नुको लागि। त्यो ल्याउनु भएन रहेछ र ल्याउनु सकिनँ, काम पनि लाग्दैन त्यो। तर केही रेनकोटहरू चाहिँ के आइडिया लाउनु सकिन्छ, रेनकोट लगाएर गयो। पुरै यहाँदेखि तयारी गरेर गएको, यहाँनिर रेनकोट लगेर गयो, पानी पर्दै थियो। त्योभन्दा अगाडिको सिनमा चाहिँ मैले के गरेँ भने दुईवटा कम्मल लाएर एक्जिट गरिदिएको थिएँ कि। अघिल्लो दिन सुटिङ भएको थियो, एउटा मेरो घरदेखि बाहिर निस्किनु पर्ने थियो। अनि त्यहाँनिर बच्चालाई चाहिँ, नानीलाई चाहिँ एउटा त्यो कम्मलले ऱ्याप गरेँ, अर्को चाहिँ झ्याप्पै छोपेँ र निस्केको थिएँ। अनि त्यसै कन्टिन्यू सिन थियो। कन्टिन्यू सिन गर्दाखेरि चाहिँ अनि भित्रपट्टि रेनकोट लाएँ अनि बाहिरपट्टि आफ्नो कस्ट्युम, अनि त्यो दुइटा लाएर निस्केको, पानी पारेको त्यो मेसिनले पारेको, त्यो पानीले त कम्मल मात्रै भिज्यो, भित्र केही छिरेको भएन कि। जो कि सबैभन्दा ठुलो तनावका साथ तयारी गरेको होइन। अनि सबजना हामी हाँसेको थियौँ। तर त्यसमा चाहिँ सबैभन्दा मलाई जोगाउने उपायमा हाम्रो लाइटका अथवा अरू टेक्निसियन आर्टका धेरै साथीहरू चाहिँ चिसो के राति पानी पार्ने पाइपले छिटेर चिसो, धेरै चिसो भन्नुभएको थियो। तर सबैको ध्यान चाहिँ मतिर थिएँ, म चाहिँ उहाँहरूलाई हेरिरहेको थिएँ। अनि म चाहिँ खुसी भएँ, साथीहरू पनि खुसी हुनुभयो होला म भिजेन र हाँसेर। त्यो चाहिँ म एकदमै सम्झिरहन्छु।
अच्छा, यो त कालेबुङबाट बनेको पिक्चर भएको कारणले धेरैले यताबाट चाहिँ पर्खिरहेको छ आप्पा हेर्ने भनेर। नेपालमा चाहिँ कस्तो छ रेस्पोन्स?
नेपालमा पनि एकदमै राम्रो माहौल छ। यसको ट्रेलरले विशेष गरेर राम्रो छाप छोडेको छ। मलाई धेरै मेरो फिल्म मेकर साथीहरू अथवा समकालीन साथीहरूले नै सिधै फोन गरेर अथवा मेसेज गरेर यो फिल्म चाहिँ म हेर्छु, जसरी पनि हेर्छु भन्ने छ। खासमा नेपाली फिल्मको रिलिज डेट नेपालमा त्यति कण्ठ हुँदैन, तर यो फिल्मको चाहिँ रिलिज डेट अलिकति कण्ठ छ। 13 गते होइन, त्यो नेपाली भन्ने चाहिँ 13 गते होइन, नेपालको चाहिँ असार 13 गते हो नि त। अनि 13 गते होइन भन्ने खालको कुराहरू आएको छ।
अच्छा, यहाँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
कोसिस गरेका छौँ र हुन त अगाडि हलभन्दा पछाडि बासी सिनेमाहरू हेर्नु भएको थियो होला। यो पटक चाहिँ ताजा जो चाहिँ बनेको छ, त्यही माथि पनि यहीँ बनेको होइन, यहीँको उत्पादन। अनि तातो तातो पस्किँदैछौँ तपाईँहरूलाई।
तातो तातो।
बढी नै तातो भएर पनि तपाईँहरूलाई फेरि गाह्रो पर्ला, चिसोले पनि गाह्रो पर्ला, मिलाएर यसलाई ग्रहण गरिदिनुहोस् होइन। अनि हामीले के कस्तो कोसिस गरेका छौँ त्यो चाहिँ अब तपाईँहरूले भनिदिनुहोस् सिधा, र हाम्रो कोसिस हो यसलाई निरन्तरता दिने। हेरौँ बाँकी दिनमा।
त्यो टोनको प्रब्लम भयो तपाईँलाई? जस्तो नेपाल र दार्जिलिङको प्रब्लम।
अलिकति अलिकति धेरै नै हो, अलिकति मात्रै पनि होइन, धेरै नै हो। हुन त म पनि पूर्वको मान्छे हो, भोजपुर। अलिअलि हाम्रो केही न केही कुराहरू चाहिँ मिल्छ, शब्दहरू चाहिँ अलिअलि मिल्छ। अनि मलाई बहुत गाह्रो भएको थियो, तर मैले अनमोललाई भने, अनि म चाहिँ एक्टिङ गर्दाखेरि क्यारिकेचरदेखि बहुत डराउँछु, मिमिक्री गर्नुदेखि म एकदमै डर लाग्छ। अनि बरु मलाई गाली गरौँ, त्यो चिज चाहिँ म कोसिस गर्दा पनि सकिनँ भने छोड्दिनँ है भनेको थिएँ। अनि ठ्याक्कै टोन चाहिँ समात्नु चाहिँ सकेको छैन।
तर हाम्रो कथाको लिबर्टी चाहिँ के थियो भने सन्दकपुमा सुट गरेको हिसाबले नेपाल इन्डिया नेपाल इन्डिया हुँदाखेरि हामीले दुइटा नै मजाले त्यसलाई जस्टिस चाहिँ भएको छ, एकदमै ब्युटिफुल जस्टिस भएको छ।